imagekhabar.com.
कुनै समय काठमाडौँ उपत्यकाको थापाथली, त्रिपुरेश्वर लगायतका चोकहरूमा ट्राफिक व्यवस्थापन निकै फितलो थियो। ती ठाउँहरूमा सवारी साधनको लामै जाम हुने गरेको थियो। ट्राफिक प्रहरी महाशाखाले ती चोकहरूमा महिला ट्राफिक प्रहरीको कमान्ड रहने गरी महिला ट्राफिक प्रहरीलाई नै खटाएपछि अवस्थामा निकै सुधार आयो। ट्राफिक नियमको पालना नगर्ने सवारी चालकहरूप्रति उनीहरूले शून्य सहनशीलता अपनाएर काम गरे। ट्राफिक नियममा निकै कडाई गर्न थालेपछि सवारी चालक पनि सतर्क हुने गर्थे। कामप्रतिको लगनशीलता र कार्यकुशलताले नै होला अहिले निकै व्यस्त रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चोकमा ट्राफिक व्यवस्थापनको जिम्मा महाशाखाले महिला प्रहरीको काँधमा सुम्पिएको छ। महाशाखाले थापाथली प्रभागका अधिकांश महिला ट्राफिक प्रहरीलाई एयरपोर्ट प्रभागमा पठाएको छ।
महिला प्रहरीहरू जो स्मार्ट हुन्छन्, उहाँहरू पहिलो कुरा त उहाँहरूमा त्यो इकाइ युनिटलाई कमान्ड गर्ने क्षमताको विकास हुन्छ। जहाँसम्म तुलना गर्नुहुन्छ भने आफ्नो ठाउँमा सबैले राम्रै गरेको देखिन्छ। किन भन्दा प्रहरीमा गलत काम गर्ने कारवाही परिहाल्छ, राम्रो काम गर्नेलाई हामी पुरस्कार दिन्छौँ। त्यसैले महिला प्रहरीको एउटा इन्डिपेन्डेन्ट जुन कमान्ड छ एकदमै राम्रो छ, राम्रो रिजल्ट छ।
यहाँ झन्डै 30 जना महिला ट्राफिक प्रहरी सडक र सवारीको व्यवस्थापनमा खटिएका छन्। व्यस्त चोकमा ट्राफिक व्यवस्थापन गर्न कति गाह्रो हुन्छ भन्ने प्रश्नमा प्रभागका प्रहरी सहायक निरीक्षक सरस्वती कार्कीको भनाई यस्तो छ।
ट्राफिक व्यवस्थापन गर्नलाई महिला होस् या पुरुष होस् दुवैजना सक्षमै हुन्छन् र दुवै महिला या पुरुषलाई नै उत्तिकै गाह्रो छ र सजिलो पनि उत्तिकै छ। महिला भएकै कारणले गाह्रो चाहिँ छैन। जब चाहिँ हाम्रो कारबाहीको घेरामा परिसकेका हुन्छन् उनीहरूलाई थाहा हुन्छ कि महिला ट्राफिक कडा हुन्छ कि पुरुष ट्राफिक कडा हुन्छ, महिलालाई हेप्न चाहिँ सकिँदैन भन्ने कुरा उनीहरूले बल्ल फिल गर्छन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले आफ्नो 26वटा युनिटमा 125 जना महिला ट्राफिक प्रहरी खटाएको छ। ट्राफिक महाशाखाका अनुसार 26 युनिट मध्ये ट्राफिक प्रहरी एयरपोर्ट प्रभागमा 30 जना, महाशाखाको कार्यालय रामशाह पथमा 50 जना, थापाथली प्रभागमा 13 जना, महाराजगञ्जमा 4 जना, कलङ्की प्रभागमा 4 जना, भक्तपुरमा 4 जना, सिंहदरबारमा 4 जना रहेका छन् भने अन्य युनिटहरूमा 1 देखि 2 जना महिला ट्राफिक प्रहरी खटाइएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन उत्तम मानन्दरका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow